थुक्क निज पापी त कतिसम्म गिरिस, परिणाम स्वरूप ललितपुर सेन्ट्रल जेलमा छिरिस। आगो भएको भाइ आफ्नो परिवारको रिस थान, त्यस्तो पापीले नर्कमा नि पाउने छैन स्थान। सङ्गीतकार जेठाजु साइली फिल्मको सदस्य, क्यानाडा जाने टुर थियो पलान थियो अवश्य। त्यस्तो करतुत मैले पहिला कहिले पनि आँटिन, डिप्रेसन भयो रिस पोखे बुहारीको घाँटीमा। भाइको जिन्दगी बनाइस कालो दर्दनाक भुमरी। श्रीमान बिना छोरासँग एक्लै बस्तिन् मोरङकी रिना, किनकि सानो सुखी परिवार अनि घरबारी छ। छोराको भविष्य सम्झेर श्रीमान खाडी छ, अर्कोसँग मोज गर्न व्यस्त स्वदेशमा नारी त। स्यालेरी पठाए वर्षको अन्तिमतिर महिना थियो कार्तिक, 16 दिनपछि फोन आए भेटियो श्रीमतीको शरीर पार्थिव। हुन त अहिले सो देशमा छु, तर त्यही निर्मम जघन्य हत्याको केसमा छु। मेरो घरबाट कति भन्नुहुन्छ त यसले इज्जत देखाले एकदमै तैँले होइन नसुहाउने फिल्ड लगिस् हुँदै हुन्न भनेर अहिले पनि मलाई सपोर्ट छैन। निर्दोष 25 वर्षीय अञ्जना लामा रगतको आँसु बगाइरहेछन् बुवा र आमा, रहस्यमयी तरिकाले मारेछन् ढुङ्गा जस्तो हृदय, खुकुरी प्रहार गरे कठैबरी निर्दयी। थुक्क निज पापी त कतिसम्म गिरिस, परिणाम स्वरूप ललितपुर सेन्ट्रल जेलमा छिरिस। रिसले आगो भएको भाइ आफ्नो परिवारको रिस थान, त्यस्तो पापीले नर्कमा नि पाउने छैन स्थान।
हेलो एभ्रिवान एन्ड नमस्ते। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। अनलाइन टिभी नेपालमा चाहिँ आज कुरा गर्ने क्रममा चाहिँ हामीसँग हुनुहुन्छ युगेन विष्टजी। निकै नै राम्रो र्याप गाउने भन्ने ऱ्यापरजी हुनुहुन्छ र उहाँले चाहिँ अहिले चाहिँ हाम्रो देशमा घटिरहेको घटनालाई चाहिँ एकदमै केन्द्रित गरेर चाहिँ र्याप बनाउनु भएको छ। उहाँको आज हामी र्याप पनि सुन्नेछौँ र केही विशेष कुरा पनि गर्नेछौँ र फर्स्ट अफ अल त उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरिहालौँ। स्वागत छ हजुरलाई अनलाइन टिभी नेपालमा।
Thank you.
सन्चै हुनुहुन्छ?
एकदमै। निर्दोष 25 वर्षीय अञ्जना लामा आँसुको धारा बगाइरहेछन् बुवा र आमा, टुक्रा टुक्रा पारेर मारे कठैबरी निर्दयी, खुकुरी प्रहार गरे ढुङ्गा जस्तो हृदय। थुक्क निज पापी त कतिसम्म गिरिस, परिणाम स्वरूप ललितपुर सेन्ट्रल जेलमा छिरिस। आगो भएको भाइ आफ्नो परिवारको रिस थान, त्यस्तो पापीले नर्कमा नि पाउने छैन स्थान। सङ्गीतकार जेठाजु साइली फिल्मको सदस्य, क्यानाडा जाने टुर थियो पलान थियो अवश्य। त्यस्तो करतुत मैले पहिला कहिले पनि आँटिन, डिप्रेसन भयो रिस पोखे बुहारीको घाँटीमा। भाइको जिन्दगी बनाइस कालो दर्दनाक भुमरी, दुधे बालक भाइ अनि बहिनी चाहिँ कुमरी। यो चाहिँ मैले एकछिनमा अहिले बनाएर, अब खासै मैले अब त्यो भर्खर मेरो हिजो आज इक्जाम भ्याइएको, आजै बिहान इक्जाम भ्याएर अनि आएको, खासै राम्रोसँग प्र्याक्टिस गर्न पाइनँ है। कस्तो लाग्यो?
कसरी बन्दो रहेछ हुन्छ नि यसो र्याप, अलिकति हामीलाई पनि अलिकति बुझाइदिनु कसरी बन्दो रहेछ। अब यस्तो घटना घट्ने बित्तिकै तपाईँको माइन्डमा सेट भइसकेको हुन्छ कि लाइक पछि त्यो एकदम सोच विचार गरेर एकदम स्टडी गर्नुपर्ने हो यसको लागि पनि?
यो स्टडी यसको लागि चाहिँ यस ऱ्याप चाहिँ धेरै गाह्रो हुन्छ होइन, मलाई त्यस्तो लाग्छ है।
के
अब मान्छेको आफ्नो सोच हो, तपाईँहरू आफै एनालिसिस गर्नुहोस् होइन। मनमगन भन्ने अरू गीतहरूमा हुन्छ नि, एउटा ऱ्याप गीतको तपाईँहरू लिरिक्स हेर्नुहुन्छ भनेदेखि अरू त्यो 5वटा गीत भन्छ कि होइन। त्यसमा कस्तो हुन्छ भनेदेखि स्टोरी र अनि त्यो हुन्छ नि लास्टको राइम ठ्याक्क टुक्काहरू टिक्क मिल्नुपर्छ क्या त्यहाँनिर, त्यो चाहिँ गाह्रो हुन्छ क्या अलिकति। जस्तै मैले गिरिस होइन छिरिस छ नि, परिणामस्वरूप सेन्ट्रल जेलमा छिरिस गिरिस अनि रिस थान होइन भनेर आफ्नो कन्ट्रोल गर भने अनि स्थान छ नि, यस्तो मिलाउनु पो ठ्याक्क अनि अगाडिको स्टोरी हुन्छ नि, त्यो मिलाउनु चाहिँ एकदमै गाह्रो हुन्छ कि यहाँनिर।
इन्सपायर कोबाट हुनुभयो यस्तो कुरा?
इन्सपायर चाहिँ म थुप्रोबाट भएको छु, एउटैबाट मात्रै भएको छैन होइन। मलाई चाहिँ नेपाली आर्टिस्ट मनपर्ने भनेको शब्दको लागि मनपर्ने भनेको लाहुरे दाई, अनि त्यसपछि जुन गाउने तरिका हुन्छ नि त्यसको लागि चाहिँ भिटेन, अनि जुन सोच विचार त्यसको लागि आमा बुद्ध दाई, अनि एग्रेसन हुन्छ नि अमेरिकन ऱ्यापर इमिनेम। सबबाट सब उहाँको पोजिटिभ पोजिटिभ कुराहरू टिपेर त्यो चाहिँ फेरि नयाँ प्याटर्नमा चाहिँ अगाडि बढाउने भनेर अलिअलि गरेर
सबैजनाबाट अलिअलि अलिअलि लिएर अलि गरेर पुख्त हुनु भइसकेको छ अहिले चाहिँ होइन।
हजुर।
सो अब तपाईँले आफ्नो बारेमा र्याप बनाउनु भएको छ, एल्बम आउँदैछ भन्नुभयो। सो काण्डहरू जुन चाहिँ यो घटिरहेको घटनाहरूबारे पनि एल्बम निकालिने सोच कि र्याप मात्र यसरी यत्तिकै अफिसियल्ली लाइक के छ?
हजुर, यस्तो काण्डहरू त अब थुप्रो देशमा भइरहेको हुन्छ होइन।
हजुर,
यसले अब एल्बमै निकाल्यो भनेदेखि त अब हप्ता हप्ता काण्ड भइरहेको हुन्छ, यसो थुप्रै एल्बम आउँछ। हामीले अब भोलि यसलाई त्यो काण्डलाई एल्बम बनाएर त्यसले एउटा प्यासन र व्यवसाय बनाएर पैसा कमाउने सोचतिर लाग्नुभन्दा पनि हामीहरू सब 3 करोड नेपाली जनताहरू जुटेर यस्तो घटनाहरू चाहिँ हुन दिनुहुन्न। जस्तै अहिले म यो काण्डको बारेमा न्युगेन विष्ट बोलिरहेको छु, भोलि गएर भिटेन दाइले बोल्नुहोस् अनि लाउरे दाइले बोलोस् होइन, अनि थुप्रो अरू आर्टिस्टहरूले बोलोस्, त्यही मेरो सोच विचार हो। यसलाई लिमिटेडमा पार्नुपर्छ। फ्री स्टाइल भर्सहरू के के हुन्छ आफूले सबैले आफ्नो सेक्टरबाट चाहिँ, तपाईँले पनि आफ्नो सेक्टरबाट पत्रकार भएको नाताले गर्नुपर्छ, सबैले गर्नुपर्छ लिमिटेडमा पार्नको लागि।
यति कम एजमा पनि यति हुन्छ नि तपाईँको
मलाई एकदमै दुःख लाग्छ कि यहाँनिर मैले यो भर्स मैले भन्नु पर्छ, एकदमै दुःख लाग्छ। भोलि आएर मैले भन्नु नपरोस् यस्तो गीतहरू, अर्कोपल्ट आउँदाखेरि चाहिँ मैले यस्तो काण्डको बारेमा भन्नु नपरोस् भन्न चाहन्छु।
तपाईँको चाहिँ इच्छा छ कि यस्तो काण्डहरूको बारेमा चाहिँ दोहोऱ्याएर मैले र्याप भन्नु नपरोस्,
नहोस्। हजुर, सकेसम्म चाहिँ केबीले पनि सुन्नुहोस्, उहाँले पनि सुन्नुहोस् इन्टरभ्यू।
त्यस्तो सोच छ हजुरको चाहिँ।
हजुर,
अब फर्दर अरू के छ तपाईँको हुन्छ नि प्लान, अब के गर्ने, यसमै निरन्तर लागिरहने कि अब स्टडी तपाईँको साइन्स छ भन्नुभयो कि साइन्सलाई पनि दिने कि के छ हजुरको?
हजुर, म चाहिँ एकदमै ऱ्यापमा चाहिँ एकदमै डिपली गइसकेको मान्छे होइन। अब यो तपाईँहरूले एमएमएसमा पनि इन्टरभ्यू गर्न सक्नुहुन्छ, यसको बारेमा एकदमै डिटेलमा छ। यहाँनिर म भन्नै सक्दिनँ म कस्तो मान्छे भने त्यहाँनिर थाहा हुन्छ। म स्टडीको बारेमा अब ऱ्यापले कति माया गर्ने मान्छे हो। इक्जाममा म इक्जाम दिन गएर ऱ्याप लेखेर आउने मान्छे हो। तर मेरो फ्यामिली देख्यो भने मलाई कति गाह्रो स्ट्रगल होला यहाँनिर होइन। तर यसकै
तपाईँ एक्जाम दिन जाँदाखेरि ऱ्यापै गाएर
सब इक्जाममा ऱ्याप लेखेर इमिनेम टुप्याको अनि ऱ्याप लेखेर आउने मान्छे, किनभनेदेखि मेरो इन्ट्रेस्ट प्यासन यहाँनिर छ। तपाईँहरू छक्क पर्नुहुन्छ, त्यति ऱ्यापले माया गर्ने मान्छे हो।
अनि टिचरबाट केही आउँदैन थियो हुन्छ नि त्यस्तो लेबल्स चाहिँ पक्कै पनि कपी चेक गर्दाखेरि
किन खै अब त्यो चेक गर्दाखेरि आएपछि थाहा छैन, अब आएपछि पछि आउला बिस्तारै।
भनेपछि तपाईँलाई चाहिँ अहिलेसम्म भाग्यले साथै दिइरहेछ यसको मतलब।
भाग्यले अहिलेसम्म चाहिँ अब यस्तै बनाएको छु। हुन त म स्ट्रगल गर्न थालेको धेरै भइसक्यो होइन, तैपनि म खुसी छु किनभनेदेखि मैले चुनौतीसँग लडेँ होइन, यहाँबाट पाठ सिकेँ मैले, मेरो कमी कमजोरीहरू के थियो ठिक छ, म थाहा छ मलाई, म राम्रो गरिरहेको छु थाहा छ मलाई, अरूहरूले थुप्रैले भन्नुहुन्छ तेरो राम्रो छ किन चल्दैन भन्नुहुन्छ, ठिक छ समय आउँछ कुनै दिन गर्दै जाने हो। एमा बुद्ध दाइले 9 वर्षमा स्ट्रगल गर्नुभयो, गर्दै जाने हो नि, एक दिन समय आउँछ, नभए भने यति गर्दा गर्दै मरिन्छ, बालै भएन।
स्ट्रगल गर्नु छोड्नु न। सो तपाईँको अब कति दर्शकहरूलाई थाहा पनि छैन होला, हजुरको चाहिँ अब आफ्नै अफिसियल के च्यानल पनि छ भन्नुभएको थियो होइन?
न्युगेन विष्ट मेरो न्यू नाम चाहिँ, मेरो नाम चाहिँ न्युगेन विष्ट, एके एनजी योङ, एनजी भनेको एन न्युगेन, एनजी योङ होइन मेरो निकनेम चाहिँ।
ओके, सो भनिदिनुहोस् न, तपाईँको भिडियो पनि हेर्नुपर्छ होला,
अनि त्यसपछि तपाईँहरूले न्युगेन विष्ट NEWGYN त्यस तपाईँहरूले सर्च गऱ्यो भने युट्युबमा भेट्न सक्नुहुन्छ। अनि रिङ्को पोको, त्यसमा चाहिँ मेरो गीत रिलिज भइसकेको छ।
त्यो चाहिँ अलिकति हाम्रो सुनाइदिनु न।
त्यो चाहिँ यो पनि सबै नेपालीहरूको बारेमा समेटेर लेखेको छु। देखे बाका सेता फुलेका दारी बुढी आमाको च्यातिएको त्यो पुरानो सारी, मेरी अर्धाङ्गिनीको फाटेको त्यो चोली सम्झिए छोराछोरीको भविष्य भोलि भएको सबै घर जग्गा धितोमा राखी मैले देवी देउताहरूलाई धेरै धेरै बाँकी। त्यसपछि म्यान पावर धाउनलाई काठमाडौँमा पसेथे, बाल बाल बचे म झन्डै फसेथे। झिसमिसे बिहानीमा सबै परिवारलाई छोडेर आफन्त छर छिमेक सबलाई दुई हात जोडेर ओह्रालो झर्दै दो बाटोको चौतारीमा बसे, जसो पर्छ टर्छ भन्दै विदेशी न कम्मर कसे, पर पर गाउँ छोड्दै गाडीले मलाई गुडायो, टप्प टप्प आँसुसँगै जहाजले विदेश उडायो। मेरो आफ्नै दुःख सम्झी मनै रुने गर्छ, सायद मेरो जिन्दगी नफुलेरै झर्छ। माले कुकुर राति पुग्छ कि पुग्दैन घरमा आज भोलि खाना पुग्छ कि पुग्दैन, 12 घन्टा काम गर्दा हातमा छन् ठेला, तर पनि साउले गर्छ सधैँभरि हेला। यो विदेशको खाडीमा दुःख छ अति के गर्नु, काम गर्नै पर्छ कमाउन सम्पत्ति कुन्नी किन आज भोलि बढ्दैछ छटपट्टि। गाउँघर सम्झिँदा छाती पोल्छ भतभती, वन जङ्गलमा हरिया पलाइ होलान् पालुवा, घर मेरो भएको छ आँखाको बालुवा। सम्झिन्छु अहिले ती नेताहरूले भुकेको, किन होला तिनीहरू विदेशीसँग झुकेको। छोराछोरीहरूलाई सधैँ स्कुल पठाउनु, मनको पीडाहरूलाई सधैँ तिमीले घटाउनु। अब स्वदेशमा फर्केर देशमा केही गर्छु, स्वाभिमानी बनेर म देशकै लागि मर्छु।
ए निकै नै राम्रो थियो होइन। सो तपाईँसँग चाहिँ इनकेस मैले अब इनकेस होइन, त्यो अब एउटा इमेजिनेसनमा गर्ने सोचेर तपाईँसँग चाहिँ एउटा कुनै पावर भइदिए भए चाहिँ होइन, एउटा हुन्छ नि तपाईँले चाहिँ सबै कुरा चेन्ज गर्न पाउनुहुन्थ्यो, यो ऱ्यापमा चाहिँ तपाईँ के कुरा चेन्ज गर्नुहुन्थ्यो हुन्छ नि, अब त्यो प्लेटफर्मै छैन नि, के चाहिँ गर्न चाहनु
हजुर हजुर, ऱ्यापमा चाहिँ यस्तो छ होइन, तपाईँ एउटा कुरा यो कुरा तपाईँहरू नेपाली अडियन्सहरूले याद राख्नुहोस् होइन, यति कुरा मात्र तपाईँहरूले होइन, मिडियाहरूले पनि थुप्रो आर्टिस्टहरू ल्याइसक्नुभयो, अशोक दर्जी होइन, त्यस्तो तपाईँहरूले देख्न सक्नुहुन्छ। नेपाली म्युजिक इन्डस्ट्रीमा गाउनेहरू अहिलेसम्म 100 जनाभन्दा बढी चलिसक्यो, तिनीहरूले अहिले आफ्नो जिन्दगी राम्रोसँग बिताइरहनु भएको छ। तर एउटा ऱ्यापरको नाम भन्नुहोस् जसले मिडियाको हेल्पले या कसैले उहाँलाई हेल्प गरेको र उहाँलाई अगाडि बढाएको ऱ्यापरको नाम दिनुहोस् ल, कोही छ भनेदेखि नेपाल आइडल छ नि, त्यस्तै एउटा अडिसन चाहिँ हुन्छ नि, अडिसन, त्यस्तै एउटा अडिसन खोल्ने चाहिँ मेरो विचार छ। एमा बुद्ध दाईको पनि त्यस्तो सपना थियो नि त एउटा, एमा बुद्ध दाईको सपनालाई पुरा गर्नुको लागि एकदमै, तर भिडेन दाईहरूले पनि पहल गर्नुपर्ने हो होइन। अनि लाउरे दाईले सरी भन्नुभएको थियो, मैले आफ्नो टाइम म्यानेजमेन्ट गर्नु पाइनँ यो कुरामा, मैले म्यानेजमेन्ट गर्नु पर्थ्यो सकिनँ भनेर उहाँ किन एक्टर अनि जज पनि भएको नाताले उहाँले गर्नु भ्याउनु भएन, तर भिटेन दाईले गर्नु पर्थ्यो यो कुरा चाहिँ होइन, उहाँले पनि अब आफ्नै प्रब्लम होला।
भनेपछि तपाईँ चाहिँ त्यो एउटा त्यस्तो अडिसन राख्न चाहनुहुन्छ
अडिसन राख्ने अनि थुप्रो देशभरि भएको थुप्रो जति पनि आर्टिस्ट म जस्तो थुप्रो, म मात्रै एउटा प्रतिभा होइन नि, थुप्रो प्रतिभाहरू हुनुहुन्छ नि, उहाँहरूले ल्याएर होइन, जस्तै माइक चेक भन्ने उहाँले एउटा कुनै एउटा खोल्नु भएको थियो त्यस्तै, त्यसले चाहिँ अगाडि बढाउने अब सपना।
त्यो सोचमा तपाईँ त्यस्तो अब तपाईँको केही पावर भइदिएपछि हजुर त्यो गर्नुहुन्थ्यो।
हजुर, अब होइन त त्यस्तो गर्थ्यो। अब तपाईँहरूले विश्वास गरेर मलाई त्यहाँसम्म पुर्याउनुहुन्छ भनेदेखि होइन अवश्य पनि गर्नेछु।
कतिको अहिले चाहिँ तपाईँलाई मान्छेहरूले चिन्ने हुन्छ नि बाटोमा, छ कि छैन त्यस्तो?
बाटोमा चाहिँ खासै चिन्दैन, कहिलेकाहीँ जे होस् चिनिरहेको हुन्छ, इन्टरभ्यू देखेको त्यस्तोहरूले।
कमेन्टहरू कस्तो राम्रो आइरहेको छ नि, त्यो कमेन्टहरू हेर्दाखेरि कस्तो लाग्छ मनमा?
हजुर, कमेन्टहरू चाहिँ एकदम खुसी लाग्छ, एकदमै पोजिटिभ कमेन्ट आइरहेको हुन्छ, सङ्घर्ष गर्दैछ होइन, अब नगरेर केही हुँदैन, एक दिन अवश्य पनि पालो आउँछ भनेर गर्दै जाने हो।
किनभनेदेखि कहिले त मलाई एकदमै रिस उठ्दै एग्रेसिभ भएर कहिले कहिले त्यस्तो अलिकति रिस उठेर त्यस्तो गीतहरू पनि हालेर हुन्थ्यो होइन। कहिले चाहिँ एकदमै डिप्रेसनमा जाने, रिग्रेट्स फिल हुने होइन। अहिले बिस्तारै सोचेँ आफैले फेरि ठिकै छ नि त, गर्दै जाऊँ न बिस्तारो, समय आउँछ, एकदमै आइहाल्छ नि।
त्यस्तो पनि आउँछ माइन्डमा,
अब सोच्नुहोस् न, अब म त्यस्तो राम्रो स्टुडेन्ट अहिले आएर जिन्दगी कस्तो बनाइदिएँ मैले होइन। यो फिल्डमा नलागेको भए के हुन्थ्यो त? मलाई यसले के नै मिल्छ र? मलाई त मेरो त ठुलो कुरा थियो नि, मलाई एउटा मजाले लाइफ स्टाइल जिउनको लागि त मजाले साइन्स पढ्ने स्टुडेन्ट मजाले बढ्यो भने डक्टर इन्जिनियर बन्न सक्थेँ होइन। तर मैले यो प्यासन चुनेँ नि त, मैले योसँग मैले जुझ्नु छ, जसरी भए पनि यो कुरालाई मैले सक्सेस गर्नु छ।
एकदम च्यालेन्जको कुरा आएछ तपाईँको लागि। सो तपाईँ राम्रो स्टडी गर्ने हुन्छ भनेर तपाईँको एसएलसीमा चाहिँ के थियो पहिला, एसईईमा चाहिँ के थियो?
हजुर, एक ग्रेड।
कतिको ऱ्याप बनाइरहनु भएको छ, गाइरहनु भएको छ अहिलेको दिनहरूमा चाहिँ?
म चाहिँ जस अब अहिले नेपालमा भइरहेको घटनाहरू हुन्छ नि, एकदमै अहिले पछिल्लो समयमा चाहिँ हत्या, हिंसा, बलात्कार इत्यादि थुप्रो घटनाहरू चाहिँ एकदमै यतापट्टि के अरे मिडियातिरहरू भयो, न्युजतिर एकदमै छ्यापछ्याप्ती आइरहेको हुन्छ। अनि ऱ्यापर भइसकेपछि आफ्नो बारेमा मात्र म उस्तो त्यो उस्तो होइन, यस्तो उस्तो भनेर गाउनुभन्दा पनि होइन, देशको बारेमा होइन, जुन भएको घटनाहरू छ नि त्यसको बारेमा पनि गाउँदाखेरि चाहिँ राम्रो हुन्छ भनेर यस्तो घटनाहरूले पनि टिपेर फ्री स्टाइल ऱ्याप चाहिँ बनाइरहेको छु।
ओके, सो योभन्दा अगाडि चाहिँ होइन पहिला आफ्नैमा बनाउनुहुन्थ्यो कि यस्तै हाम्रो समाजमा भइरहेको घटनालाई नै केन्द्रित गर्नुहुन्थ्यो कि अहिले चाहिँ दिन प्रतिदिन होइन यस्तो घटिरहेको छ घटनाहरू, त्यही भएर अहिले चाहिँ यसलाई नै टार्गेट गरेर बनाउँछु भन्ने सोच आएको? हजुर,
म चाहिँ एमओ बुद्ध दाईको एकदमै ठुलो फ्यान होइन। अनि उहाँले चाहिँ ऱ्यापलाई समाजसँग जोड्ने काम गर्नुभयो। म पहिलेदेखि नै आफूले पर्सनल्ली भन्दा पनि मेरो फर्स्ट एल्बम नै ऋणको पोको भन्ने चाहिँ त्यो एल्बम चाहिँ मैले सबैले समेटेर देशको त्यति बेला चाहिँ खासै यो त्यति बेला पनि हत्या, हिंसा, बलात्कार घटनाहरू नभएको चाहिँ होइन, तर त्यति बेला चाहिँ मिडियाहरूले अब खास त्यति मिडियाहरूमा नआउने, न्युजहरू खासै त्यति न्युजहरू रिपोर्ट नभएको हुनाले चाहिँ खासै त्यति हामीलाई थाहा भएन होइन। विदेशीको दुःखको बारेमा चाहिँ एउटा एल्बम बनाएको त्यो चाहिँ रिलिज भइसकेको छ।
त्यो चाहिँ रिलिज भएछ, मैले हेरेको पनि थिएँ, जुन चाहिँ अलि राम्रै छ, सबले मनै पराइदिनु भएको छ। सो तपाईँको नाम पनि एकदमै युनिक छ है, युगेन बिष्ट भनेर राख्नु भएको छ, यसको मतलब चाहिँ के हो हुन्छ नि अब नाममा?
मतलब चाहिँ मलाई खास चाहिँ मेरो बाबाले नाम राख्दा के अरे मेरो बाबाले राख्नु भएको नाम हो।
हजुर
मैले चाहिँ खासै उहाँलाई सोध्न नि सोधेको पनि छैन खासै। अनि मलाई चाहिँ मामाले चाहिँ भन्नुभएको थियो यसको मिनिङ चाहिँ न्युगेन भनेको चाहिँ एउटा कुन चाहिँ एउटा साहसी लडाकु भन्दै हुन्थ्यो, त्यसको नामलाई चाहिँ मोडिफाई गरेर भियतनामको त्यसको नामबाट चाहिँ मोडिफाई गरेर मेरो नाम राखेको भन्दै हुनुहुन्थ्यो।
हजुर। सो ए भनेपछि यो तपाईँको नाम त सुनेपछि सबैजनाले भन्छ यसको नाम चाहिँ के हो मिनिङ भन्ने चाहिँ सबैजनालाई कौतूहलै हुन्छ होला।
निक नेम चाहिँ अहिले चाहिँ अर्कै छ। सबैले सोध्नुहुन्छ। हजुर, म चाहिँ न्युगेन भनेदेखि नयाँ ज्ञान भनिदिन्छु।
सो मैले पनि सोधि नै हालेँ, ए भन्दा पनि अलिकति सजिलो हुने भएर होइन।
हजुर,
सो अहिले केमा बिजी हुनुहुन्छ? स्टडी पनि तपाईँको अहिले कन्टिन्यू गरिरहनु भएको छ होइन, सो अहिले कुन लेभलमा हुनुहुन्छ, के छ?
म चाहिँ अहिले 12को इक्जाम भ्याइयो भर्खर।
इक्जाम भर्खर भयो, सो इक्जाम कस्तो भयो?
हजुर, अस्ति नै इक्जाम ठिकै भएको छ।
ब्याग लागेको भन्ने पनि हामीले सुनेको थियौँ है, हजुरको चाहिँ ब्याग लागेको थियो भन्ने सुनेको थियो, के थियो अहिले?
त्यो ब्याक नि लगाएको थियो, अनि स्वयं ऱ्याप नै बनाएको छु मैले। अब भन्नाले यो चाहिँ मेरो बारेमा मात्र होइन कि सबैले समेटेर होइन ऱ्याप नै बनाएको छु, सुनाउँछु म तपाईँहरूलाई त्यो ऱ्याप।
ओके, सो तपाईँको आफ्नै जीवनमा आफू अब पढ्दा पढ्दा स्टडीमा ब्याग लाग्दा पनि तपाईँले ऱ्याप बनाउनु भएको छ, सो I'm so excited सुन्नलाई।
यो चाहिँ अब यो चाहिँ होइन जति पनि पढ्नेहरू नपढ्नेहरू सबैले फेल हुने र फेल नहुने सबैहरूलाई मिल्ने टाइपको ऱ्याप छ होइन। छिट्टै आउँदैछ। अब यसको बारेमा चाहिँ प्रोसेसहरू मैले अगाडि बढाइरहेको छु। इक्जाम नै भ्याइयो। अब सुनाउन चाहन्छु पढाइको बारेमा। यसको चाहिँ फेल भएर भन्ने टाइटल छ होइन। फेल भएर मार्कसिटमा झुन्डियो स्टार, दिनदिनै अल्छीपनलाई गरिरहेको छु विस्तार, पढ्न मन लाग्दैन दिमाग एकदम बिग्रेको, घन्टा नम्बर आउँछ त नपढ्ने तिग्रेको, यही महान अभिलाषा बोकी म पढाइ गर्न आएको, पढाइ गर्दा पैसा खर्च बासा बाको, तर हल्लाएर ल्याम्पे बिताए 2.5 वर्ष, लगानी खेरको बाको लाखौँ पढाइ खर्च, कलेजमा मेरो उपस्थिति महिनामा मात्र 5 दिन देख्दा छोरोको कुपस्थिति, घरमा आमा आत्तिन छोड्दिन हल्ला एकछिन पनि, कलेज गएको दिन पनि सेन्टरड्याम सेन्टरड्याम रमाइलो कुरी कुरी, डिआईले बाल दिन्न गर्दै बस्छु चुरी फुरी, पढ्ने गर्छु रात दिन केमिस्ट्री र फिजिक्स त दिमागमा घुस्दैन बिरामी भए म सिकिस्त, डिआईले भन्छ के हो बाबु साह्रै नै बिग्रिस त, होइन होइन सर मेरो आत्माले भन्छ न्यायको पक्ष लग बोली सुना सब्बे, त्यही हुनेछ नम्बर 100मा 89, भगवानको पूजा गर्छु बालेर दियो अगरबत्ती, पढाएको छैन केही प्रभु पास गरिदेऊ जबरजस्ती, यही कलेज पढ्न पठाउँथे जा भनेर खुरुक्क, प्रतीक्षामा रिजल्टको भाथेमा हुरुक्क, रिजल्ट आयो हेर्दा कट्टुमा तुरुक्क, शिक्षकको उपदेश घरिघरि छिन छिन बाबु त पढाइको महत्त्व चिन चिन, भनेको नमान्दा झुन्डियो विषय 3 3, के गर्नु त बसिरहेको छु टाउको कनाएर, फेल हुनुमा अरूलाई दोषी बनाएर, बाको सपना इन्जिनियर, आमाको थियो डक्टर, गोबर गणेश रहेछ छोरो बुझ्नुभयो भर्खर। अब घिचेर भात मारी तिन थाली चामलको बाको सुनेर बस गाली, छैन नि कामरको। कोही साथी अस्ट्रेलिया छन्, कोही साथी कोरिया, काम नगरी घन्टा खान मिल्छ थोडिया। आग्रह गर्यो साथीलाई खाउँ भनेर कफी घर, टाइम छैन भन्छन् सबै बनिसके अफिसर। गुमाएर मौका हातको भइयो कर्कन घाटको, गुमाएर मौका हातको भइयो कर्कन घाटको। मैले चाहिँ खासै त्यति एग्रेसिभ भएर हानिनँ। तपाईँहरूले चाहिँ यसको फुल चाहिँ होइन, यो चाहिँ एउटा सुरुको हुन्छ नि फेज हो कि यो देखाउने कुरा। यसमा चाहिँ गीतमा कस्तो क्वालिटी हुन्छ के हुन्छ तपाईँ एल्बममा देख्नुहुन्छ सबै कुराहरू।
त्यो चाहिँ कहिले हामी हेर्नु पाउँछौँ यो हजुरको चाहिँ?
एकदमै अब सायद यो मन्थभित्र नभए, यो मन्थभित्र होइन नभए भने चाहिँ अर्को मन्थको फर्स्ट विकतिर।
यति जोसिनु भएको त्यही पनि तपाईँले जोसिनु भएको छैन भन्नुभयो, मै पुरै हल्लिरहेको थिएन। सो र्याप गाउनु भएपछि बोलेपछि पनि यसरी हात जान्छ होला है हजुरको, हुन्छ नि?
तपाईँको हुन्छ नि थुप्रैले सोध्नुहुन्छ होइन इन्टरभ्यूमा चाहिँ यस्तो ऱ्याप हान्दाखेरि छ नि हात नहल्लायो भनेदेखि चाहिँ इनर्जी नै आउँदैन कि। यो अस्ति नै मैले अर्को दिँदाखेरि त पुरै घर नै उ भएको थियो कि, त्यही भएर चाहिँ यसमा चाहिँ भन्दा नि स्टुडियोमा चाहिँ गायो भनेदेखि हुन्छ नि त्यहाँनिर पुरा सब इनर्जी ऊ हुन्छ, यहाँनिर चाहिँ अलिकति गायो भनेदेखि नि अब।
हजुर, कस्तो भने यो र्याप गायो भने चाहिँ त्यो हुन्छ नि अटोमेटिक आउने कुरा हो कि के हो यो? हुन्छ नि हातहरू तपाईँको सबै बडीहरू चाहिँ एकदमै, अब हामीले नर्मल गीत गाउँदा फेरि हाम्रो खुट्टा मात्र हल्लिन्छ भने र्याप गाउँदा चाहिँ पुरा होल बडी नै है चलिरहेको हुन्छ।
हजुर
सो के हो यो चाहिँ खास गरी?
ऱ्याप चाहिँ यस्तो भन्छन् भन्नुहुन्छ होइन थुप्रैले चाहिँ के भन्छ ऱ्याप गाउने भन्दा नि हान्ने भनेर भन्छन् होइन। यो चाहिँ यसको हिस्ट्री कस्तो छ भनेदेखि ऱ्याप चाहिँ जुन पहिले त्यो हप्सीहरू र त्यो कुइरेहरूबिच चाहिँ द्वन्द्व हुँदाखेरि होइन एकले अर्कोलाई गाली गर्ने कि पुरा जङ्गेर भन्ने, अनि भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ टक्क लास्टको टुक्काहरू राइम स्टोरी मिलाएर भन्ने कि, अनि त्यसले चाहिँ पछि एकदमै यो म्युजिक हुन्छ नि म्युजिकको प्यासनको रूपमा अनि त्यसको व्यवसायको रूपमा लग्यो। त्यही भएर चाहिँ गाउँदाखेरि चाहिँ पुरा एग्रेसिभ भएर हान्नुपर्ने कि, नभए त ऱ्याप हानेको कामै भएन नि।
त्यो अटोमेटिक आउँछ नि। अब मैले र्याप गाउँदैछु भनेपछि त्यो एक
हजुर एकदमै औ मुनिबाट एकदमै इनर्जी हुन्छ नि, पुरै इनर्जीको साथ हान्नुपर्छ अनि पुरै जिउ हल्लाएर हान्नुपर्छ, नभए इनर्जी नै तपाईँले अहिले मैले गाएँ भनेदेखि नि नर्मल तरिकाले गाएँ भनेदेखि हान्नै सकिँदैन यहाँनिर।
भनेपछि टन्न खानुपर्छ यसको लागि एनर्जीहरू होइन?
एकदमै हात चाहिँ नहल्लायो भनेदेखि छ नि ऱ्याप होइन हान्नै इम्पोसिबल के। फेरि यस्तो छ कि ऱ्यापरहरूले चाहिँ जस्तै म ऱ्यापर छु नि बोल्दाखेरि नि पुरा हात चाहिँ हिलिरहेको हुन्छ कि, अन्य भिटेन दाईहरूको लाउरे दाईहरूको सबै हेर्दाखेरि नि हेर्नु नि होइन सबैको चाहिँ हात चाहिँ हल्लिरहेको हुन्छ कि।
हजुर, भनेपछि यसको लागि एनर्जी पनि चाहिन्छ, यत्तिकै जरुरी छ होइन त?
हजुर हजुर
सो हामीले तपाईँको यो ऱ्यापमा सुन्यौँ, हजुर चाहिँ साइन्सको स्टुडेन्ट हुनुहुन्छ।
हजुर
ओ my God, साइन्सको स्टुडेन्ट ऱ्याप भनेपछि एउटा क्वेसन मार्कै आउँछ कि कसरी भन्ने हुन्छ नि?
साइन्सको स्टुडेन्ट ऱ्याप। फेरि म चाहिँ साइन्सको पनि राम्रै कलेजमा पढ्ने स्टुडेन्ट हो, बनारबाट। बनारको हिस्ट्रीमा चाहिँ त्यहाँबाट चाहिँ इन्जिनियर डक्टर पाइलट हुन्छ, म होला यस्तो ऱ्यापर त्यहाँबाट होइन। अनि त्यहाँको सबले चिन्नुहुन्छ मलाई भन्नाले डिआई सरले अनि कोअर्डिनेटर सरले होइन, जस मलाई चाहिँ त्यहाँनिर रेस्ट्रिक्ट गर्ने कुराहरू नै आएको थियो थुप्रो होइन।
ओके,
त्यहाँनिर चाहिँ म एकदमै त्यहाँनिर कलेज पढ्न जाने, कलेजमा अनि फेरि ऱ्याप गाउने, एकपल्ट कलेजमा ऱ्याप गाउँदाखेरि साथीको नाकमा लगाएर पुरा रगत नै आएको थियो।
त्यो बेला नि यस्तै हात उ गर्दाखेरि।
टिफिन टाइममा चाहिँ पुरा यसो गाउँदाखेरि चाहिँ यता बसिरहेको थियो, लगाएर रगतै आइदिएर।
ओके, सो अनि कलेजमा त अब तपाईँ साइन्स पढ्ने भनेपछि एकदमै किताबको किराहरू बुझिन्छ, त्यही पनि तपाईँ बर्नहार्ट भन्नुभयो, बर्नहार्ट कलेज चाहिँ एकदमै टाइट कलेज हो, यो सुनिरहेको कलेज हो।
हजुर टाइट कलेज।
सो त्यो कलेजमा बसेर अब साइन्स पढेर कसरी म्यानेज गर्नुहुन्थ्यो आफ्नो कुराहरूलाई?
म यस्तो हो, म चाहिँ फेरि मेरो चाहिँ घरमा नि ऱ्यापर गाउन मिल्दैन थियो। म चाहिँ ऱ्याप गाउने भनेको चाहिँ बाटोमा नभए कलेजमा। एकदमै म सरी भन्न चाहन्छु मेरो साथीहरूलाई, म थुप्रोलाई डिस्टर्ब गरेँ जस्तो लाग्छ मलाई होइन, अहिले फिल भइरहेको छ, तर उहाँहरूले कमेन्ट गरिदिनु भएन। म चाहिँ अगाडि सरले पढाउनुहुन्थ्यो, म चाहिँ ऱ्याप लेख्दै बसिरहेको हुन्थेँ अनि ऱ्याप गाउँदै बसिरहेको हुन्थेँ पछाडि। एकदमै क्रेज डिपली के त्यहाँनिर चाहिँ ऱ्यापमा हुन्छ नि एकदमै क्रेज बढेको कि
यसो हामीले या त्यसले गरेर पनि स्टडीमा केही इफेक्ट भयो होला होइन?
ह्याम्पर धेरै इफेक्ट भयो नि,
ह्याम्प गरेर त अब तिनवटा सब्जेक्ट लाएँ भन्नुभयो पक्कै पनि।
एकदमै ह्याम्पर गरेँ यसले चाहिँ स्टडीमा। किनभनेदेखि मैले होइन ऱ्यापलाई चाहिँ आफ्नो लाइफ के मेरो एम भनेको यामा बुद्ध दाईको सपना छ नि त्यसलाई पुरा गर्ने हो कि। अहिले सबै स्वार्थी छन् कि ऱ्याप इन्डस्ट्रीमा, सबै स्वार्थीहरूको राज छ कि अहिले। किनभनेदेखि यामा बुद्ध दाईको सपना के थियो त होइन, मेरो सपना भनेको उहाँको सपनाले साकार गर्ने हो कि। हामीले इतिहासले दोष यामा बुद्ध दिँदैन, तर हामीहरूले उहाँले देख्नु भएको सपनाले पुरा गर्नको लागि उहाँको अनुयायी होइन उत्तराधिकारी भएर अवश्य पनि त्यो बाटोमा लाग्न सक्छौँ।
भनेपछि एकदम फलो गर्नुहुन्थ्यो उहाँलाई चाहिँ पहिल्यैदेखि।
उहाँको मैले सुनेको गीत चाहिँ उहाँकै साथी हो होइन।
आउँछ हजुरलाई हल्का एक
मलाई चाहिँ फेरि अलिकति आउँछ होइन, म अहिले चाहिँ एकदमै चलिरहेको भिटेन दाई होइन, भिटेनकोहरू पनि मनपर्छ, लाउरेकोहरू पनि।
हजुर।
म चाहिँ जस यहाँ बुद्धलाई चाहिँ होइन म्युजिक क्वालिटी अनि उहाँको चाहिँ विचार थियो नि, मलाई उहाँको विचार चाहिँ खत्रै मनपर्ने कि।
अब यसले इम्प्याक्ट पनि पायो तपाईँको पढाइमा पनि गऱ्यो। सो फ्यामिलीबाट त्यस्तो केही हुन्छ नि, अब जे भए पनि तपाईँ विष्ट परिवारको एक त साइन्स पढ्ने भन्नुभयो त यो कुराहरू त अलाउड त गर्दैन पक्कै पनि होइन?
हजुर पक्कै गर्दै मेरो घरबाट कति भन्नुहुन्छ त यसले इज्जत देखाले एकदमै तैँले होइन नसुहाउने फिल्ड लगिस् हुँदै हुन्न भनेर। अहिले पनि मलाई सपोर्ट छैन, मैले एल्बम झिक्छु भनेको छु तर कसरी झिक्छु थाहा छैन, खै अब पैसा दिन्छु भन्नुभएको छ अब त्यही नि फेरि।
घरबाटै आउनु पऱ्यो नि पैसा त होइन अभियसली।
हजुर अभियसली घरबाटै आउनुपर्छ।
यसो हुन्छ ऱ्यापहरू, अब ऱ्यापरहरू यस्तोहरू चाहिँ के छ भने हामीले बाटोमा देख्दा पनि हुन्छ नि, एकदम कानमा इयरफोन लगाएर पुरै आफ्नै तालमा यस्तो यस्तो हात हल्लाएर हिँडिरहनुहुन्छ होइन?
म नि भर्खर यहाँ छु नि, म अहिले हेर्नुहोस् इमिनेमकोहरू यहाँ पुरा इयरफोन लगाएर भर्खर यहाँ आएपछि बल्ल झिकेको इयरफोन पुरै इमिनेमको गीतहरू सुन्ने भन्दा बसमा हिँड्दाखेरि पनि बाइकमा हिँड्दाखेरि पनि पुरा कानसनमा लगाएर, अनि मतलबै हुन्न कि दुनियाँको बारेमा होइन। हामीहरू ऱ्यापरहरू हुन्छ नि, अरू जस्तो केटी घुमाउने त्यस्तो कि मतलबै हुन्न कि हामीले एउटै फोकस हुन्छ कि कसरी अगाडि बढ्ने। मेरो चाहिँ त्यो छ है। अरूको बारेमा चाहिँ अब थुप्रै साथीहरूले पनि त्यस्तै भन्नुहुन्छ।
के भनेपछि तपाईँको यस्तो केटी साथीहरू के छ कि छैन एकदमै समवान स्पेसल भन्ने?
त्यस्तोमा मलाई होइन, मेरो चाहिँ कस्तो भनेदेखि गोल इन्ट्रेस्ट चाहिँ एकदमै फरक भएको हुनाले त्यसमा अहिले मलाई इन्ट्रेस्ट छँदै छैन,
अब हजुर, भनेपछि एकदम फोकस चाहिँ यसमै मात्र छ।
यसमा फोकस एकदम। हजुर,
अब यस्तो पनि छ नि हाम्रो यहाँ चाहिँ अब कतिजना आउनुभयो, तपाईँले भन्नुभयो नि होइन, अब उहाँहरूले चाहिँ अब प्लेटफर्म छैन ऱ्यापरको लागि चाहिँ, त्यति राम्रो फ्युचर पनि छैन भन्ने छ। तब त्यही पनि त अब साइन्सको स्टुडेन्ट यसरी लागिरहनु भएको छ, एज पनि धेरै छैन हजुर, भर्खर अब 12 दिएर बसिरहनु भएको छ, भर्खर यङै हुनुहुन्छ, त्यही पनि लागिरहनु भएको छ। के यसले फ्युचरमा केही देख्नु भएको छ फ्युचर चाहिँ?
फ्युचर म यस्तो भएको छ मलाई होइन, भोलि गएर म जे होस् राम्रै बन्छु, त्यसपछि पैसा कमाउँछु, मोज गर्छु, त्यो मेरो सोच होइन कि। म चाहिँ होइन, म चाहिँ 3-4 वर्ष भयो यो फिल्डमा एकदमै डिप लागेको, मैले एकदमै धेरै स्ट्रगल गर्नु पऱ्यो होइन। अहिले आएर बल्ल यहाँसम्म पुगेँ म होइन। हुन त थुप्रो प्रतिभाहरू हुनुहुन्छ नि उहाँहरूले, म त एउटा अवसर हो कि यहाँसम्म पुग्नु ठुलो कुरा हो कि मेरो लागि त, होइन भन्नु न। अनि चाहिँ जति उहाँहरूले स्ट्रगल गर्नुभयो नि, जति आमा बुवा स्ट्रगल गर्नुभयो, पछिल्लो आउँदो पिँढीहरूले चाहिँ स्ट्रगल गर्नु नपरोस्, उहाँहरूले दुःख के अरे धेरै यति दुःख गर्नु नपरोस्, सजिलो होस् भनेर गर्नुभएको थियो नि। त्यही भएर चाहिँ म पनि एकदमै उहाँहरूले चाहिँ भोलि गएर होइन तपाईँहरूले विश्वास गरेर त्यो फिल्डसम्म पुर्याउनु भयो भनेदेखि म चाहिँ त्यो गर्छु। अनि त्यो भविष्य होइन जस्तो सुकै होस् कि मलाई मेरो इन्ट्रेस्ट हो नि त्यहाँनिर, मेरो प्यासन हो नि त यो भनेदेखि जति हार्ड होस् कि भविष्य मलाई राम्रो होस् नहोस्, म चाहिँ फिल्डमा मैले स्ट्रगल गर्नु छ, मैले जसरी पनि गर्नु छ,
गर्नु छ, गर्नु छ, गर्नु छ।
गर्नु छ भनेदेखि गर्नु छ, गर्नु छ कि त मर्नु छ, मलाई मतलबै हुँदैन यहाँनिर। मलाई होइन मेरो फ्यामिलीले भन्नुभयो डक्टर बन, इन्जिनियर, कति हेर्न कति मजाको लाइफ स्टाइल छ, मलाई बाल छैन, मलाई योसँग मलाई मेरो इन्ट्रेस्ट हो, जति यसमा जति डिफिकल्ट होस्, जति चुनौती होस् होइन, म योसँगै भिड्छु, चाहे मर्नु किन नपरोस्, मलाई त्यस्तो जिन्दगी चाहिएन। मलाई शक्ति आफूले गरेर के धेरै कम्प्रोमाइज गरेर को जिन्दगी जिउँछ, living wild and free.
So अन्तिममा तपाईँकै स्टाइलमा चाहिँ दर्शकहरूलाई के भन्नुहुन्छ?
ऱ्याप गाउने
हजुरकै स्टाइलमा दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
ए लास्टमा चाहिँ कस्तो लाग्यो होइन कमेन्ट गरिदिनु होला, राम्रो लाग्यो राम्रो, नलाग्यो तपाईँहरूले मन नपऱ्यो भनेदेखि लास्टमा कमेन्ट अब तपाईँहरूको आफ्नै हातमा छ होइन, नराम्रो लाग्यो पक्कै पनि भन्न सक्नुहुन्छ। अनि मैले होइन सुधार गर्नुपर्ने कुराहरू के छ प्लिज कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला, मेरो अफिसियल युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। छिट्टै मेरो नयाँ भिडियो आउँदैछ, यसको लागि पर्खिनु होला।
Thank you so much.
हस्, thank you.